हेलो गुड मर्निङ सेवारो सबैजनामा नमस्कार। मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि मैले अर्को भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। र अहिले म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। र अहिले म चाहिँ गाउँ जाँदैछु। गाउँ चाहिँ किनभने आजदेखि चाहिँ मेरो घर सुरु थाल्दैछ, बनाउँदैछ नर्स दाजुहरूले, त्यसको लागि म जाँदैछु। र रोजन काकालाई पनि त्यहाँ मेरो बिजुलीबाट चाहिँ लाइन जोड्नको लागि बोलाएको छु, मिटर बक्सहरू जोड्नको लागि। र के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। रोजन काकासँग चाहिँ हामी जान्छौँ होला उहाँको घरबाट। हस् त धन्यवाद, नमस्ते। घाम पनि भर्खरै झुल्किरहेछ, थोरै एकदमै चिसो बढिरहेछ साथीहरू, के गर्नु पनि लानुपर्ने छ। तल घरको वरिपरिको रुखहरू चाहिँ ढाल्नुपर्ने छ, वरिपरि ढाल्नुपर्ने छ रुखहरू पनि। मान्छे चाहिँ खाजा बनाउँदैछ बिहान उठेर हाफ कट्टुमा।
नानीले खाजा खोज्छ, भात तताइराख्नु पर्छ भनेर नि।
ए ल मगाएकै घर अब आजदेखि अब घर सुरु बनाउँदैछ थाल। तिम्रो कपाल चाहिँ कोरेको छैन अब?
अहिले उठेको नि कपाल नपाने भात।
जाडो छ, जाडो छ। युनिसमा चाहिँ उठेर भर्खरै कार्टुन हेर्दैछ, म जाने भएको थाहै पाइहाल्यो, रुनु सुरु भइहाल्यो साथीहरू। नानी बाई, बच्चा ल, बच्चा ल, ठक्नु थालिहाल्यो अब। साथीहरू म चाहिँ लाग्यो अब झोला बोक्दैछु। म चाहिँ लागेँ साथीहरू घर, रोजन काकाको घरदेखि जानुपर्ने छ। यो चाहिँ घरको वरिपरिको तल उत्तिसहरू गिर्नु पर्ने छ नि त, पछि हावाले रुखहरू ढालेर घरहरू किचाउँछ, त्यसको लागि एकदमै चिसो बढिरहेछ के त। रोजनजीको घर आइपुग्यो, रोजन काकाको घर। यहाँबाट चाहिँ रोजन काकाको घर आइपुग्यो साथीहरू।
राई पाछाको भान्जा चेला हो।
के गर्दै हौ? ल लागौँ है,
है ल सजिलो हुन्छ।
ल हामी लाग्यौँ। बस्नु है देवालु।
ल ल
रोजन काकाले चाहिँ यहाँ मिसिन बोक्दै हुनुहुन्छ। अब हामी लाग्यौँ घरतर्फ।
जागिर पाउनु भएछ। जागिर
रुगा मार्गी भनेर के आमालाई चाहिँ
जागीले मार्नु आँट्यो मार्गीले।
ए
अर्को त खोल्ने।
खोल्ने एलएनकी एलएनकी
खोइ यसको
खिल खोइ बेसी बन्दा लाइनमा चाहिँ
है लाग्यो है,
यस्तो नम्बर भेट्दो रहेछ। म
मिठो हुन्छ नि। एक तारो भने पुगिहाल्छ त्यही बुढोहरूलाई।
त्यहाँ गयौँ, म बोक्छु हिँड न।
यसले भेट्छ के त?
भेट्छ हौ,
भेटेन भने त गाह्रो हुन्छ। यो तार सेतो तार
भेट्छ। यसरी अब हामीले जाँदैछौँ रोजन काकासँग माथि लाइन जोड्नको लागि। यसले भ्याउनु पर्ने यतिको त्यहाँ
लाग्यो परदेश अब
परदेश भात खानु नआउ, मांस मात्रै खानु नै।
आउँदैन।
साथीको चिची छ अरे। अनि हामी हाम्रो स्कुल साना म त हो जस्तो लागेको थियो,
तेरो चाहिँ मुनिको त भेट्दैन, मकैको धानाले भेट्छ है। अग्लो हुन्छ भने पत्याउँदैन,
म त हो जस्तो लागेको थियो। लाइन फिट गर्नुपर्ने भर्याङ छोटो भयो। रोजानजीले यहाँ तारहरू फिट गर्दैछ, मिटर बक्सहरू। यहाँदेखि चाहिँ अब काठ चिलाउनुहुन्छ। रोजानजी चाहिँ गइसक्यो, यो पोलदेखि तानेको तार
पलाएर सबै
पल्लोपट्टिको होला।
बाटो खोल्दा भइगयो त, यहाँबाट हुन्छ, उता पनि हुन्छ।
काट्ने यसलाई। ल रोजन काका चाहिँ गयो। यहाँ बाउले चाहिँ रुख ढाल्छ यो उत्तिसको लागि। लाइन तार हामीले जोडिसक्यौँ। आजदेखि चाहिँ यो घर सुरु गर्नुपर्ने, घर जग बसाउनु पर्ने, त्यही भएर उत्तिस ढालेको। घर बनाउनुभन्दा अगाडि चाहिँ अब उत्तिस ढाल्यो भने सजिलो हुन्छ नि त हामीलाई, त्यही भएर यहाँ ढुङ्गा पनि 15 गाडी झारेको घर बनाउनु लागि। के गर्नु उता काममा।
अरू त थाहा नै छैन त। के भयो?
घरपट्टि
घर बनाएर बस्दा पनि हुने के हो, पैसा पनि बचत हुने। सानो एउटा।
के अब खाना खाइसकेँ र आमाहरू चाहिँ गोठ जानुभयो। मैले चाहिँ अब क्यामेराको ब्याट्री पनि चार्ज छैन साथीहरू,